त्यो भएर जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभए हो नि त। त्यसो गरेर तपाईँहरूले यो अङ्कलाई पनि गहिरो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई के आग्रह छ भने अझ चाहिँ सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यूहरूलाई के आग्रह छ भने भएका कुरामा चाहिँ तपाईँको मौसमी कुरा नगरौँ। तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। साथी सम्झाउनु जानुभएछ कि साथी नरौ, यस्तै हो संसार, यो पृथ्वीमा मान्छे जन्मेपछि एक दिन मर्छ, दीर्घायु आयु लिएर कोही आएको छैन भनेर सम्झाउनु भएछ। साथीले सम्झाएको कुरो ठिकै हो, यो पृथ्वीमा दीर्घायु आयु लिएर कोही आएको छैन, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले चाहिँ एक दिन देह त्याग गरेर जानुपर्छ। साथीले ठिकै कुरो सम्झायो भनेर साथी पनि चुप लागेको छ। पछि सम्झाउने साथीको बाउ खस्नु भएछ फेरि। अनि साथी त रोक्दै थियो अरे, साथी तिमी यत्रो बुझकी मान्छे, अस्ति नै मेरो बाउ खस्दा पनि यस्तो राम्रो सम्झाउनु भएको थियो, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले देह त्याग गर्नुपर्छ, अजम्बरी संसारमा कोही छैन भनेर सम्झाउनु भएको थियो। यति ज्ञानी मान्छे, बुझ्ने मान्छे, मेरो बुवा खस्दाखेरि मलाई पनि सान्त्वना दिने मान्छे, तपाईँ चाहिँ किन आफै रोको भनेर सोधेछ साथीले। साथी अस्ति तपाईँको बाउ मरेको खर्को सम्झाएको त, अहिले त मेरै बाउ मरेको मनै मान्दैन भन्थ्यो अरे कि। अर्का बाउ मर्दाखेरि सम्झाउनु कति रमाइलो हुन्छ, आफू मर्दाखेरि त बाल्यकालको भावना होला, चाहिँ उहाँले गरेको लगानी होला, आपसी सद्भाव होला, माया होला, त्यो त बिर्सनै गाह्रो हुन्छ अरे। अर्का बाउ मर्दाखेरि त फेरि सम्झाउन सहजै हुँदो रहेछ। समस्या के हो धरानको यस्तै छ, उही त्यही दुईटा साथीहरू कहानी जस्तो भएको छ धरान ठ्याक्कै त्यस्तै छ धरान। आफू मेयर हुँदा मेयर पोस्ट ठिक, मैले भने म थुप्रै घटनाक्रमको साथी हुँ र इमानका साथ बोल्छु। फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो पनि नसुनाउनु पनि, म त भनिदिइ पनि हाल्छु, खतरा पनि छ मेरो चाहिँ भनिदिइहाल्ने बानी। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देहावसान पछाडि चाहिँ सही माफ पाउँ है, सारा पछाडि चाहिँ उ भयो, माफ पाउँ फेरि चुनाव भयो, तिलक दाई जित्नुभयो, कङ्ग्रेसबाट आउनुभयो उहाँ, एमालेबाट मन्त्री हुनुहुन्छ, कार्यभार चलाएको। नेकपाको हैसियतले त्यतिखेरको चाहिँ दलीय व्यवस्थाको सचेतकको हैसियतले उपमेयर पोस्ट हुनुपर्छ भनेर काङ्ग्रेसमा सबभन्दा बढी उफ्रिने मान्छे मै हो। र उपमेयर पोस्ट चाहिँ कङ्ग्रेसका साथीहरू हुँदैन कि हुँदैन भन्ने उहाँहरू 5 जना वडा हुनुहुन्थ्यो, अघिल्लो पालि अहिले 7 जना हुनुहुन्छ, यसमा चाहिँ 18 अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरू हुँदैन भन्ने हुनुपर्छ भनेर जबरजस्ती फाइट खेल्ने चाहिँ ऊ मध्येको एउटा मै। त्यति बेला उपमेयर पोस्ट राखियो, किनभने नेकपा थियौँ हामी, पछि चाहिँ एमाले र फेरि माओवादी आफ्नो ठाउँमा आए। अहिले चाहिँ फेरि उपमेयरज्यू माओवादीबाट जितेर आउनुभयो, अहिले फेरि त्यो उपमेयर पोस्ट चाहिँ तपाईँको घाँडो भएको छ हाम्रो साथीहरूलाई। मेरो कुरा चाहिँ के भन्दाखेरि राजनीतिक इथिक्स सहित हुनुपर्छ, चारवटा कुरा बोल्न चाहिँ कसैलाई छुट्दैन, या भएका मेयर उपमेयर वडा चाहिँ कसैलाई छुट्दैन। म हुँदाखेरि हुन्छ भने अर्को हुँदा पनि हुनुपर्छ, यदि म हुँदा हुँदैन भने अर्को हुँदा पनि हुँदैन। यो कुरो क्लियर छ, यो कुरो क्लियर हुनुपर्छ भने मेयर पोस्ट त तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। उपमेयर पोस्ट 16 गते राख्नुहुन्छ भने 76बाट, 76को निर्वाचनबाट तिलक दाई चाहिँ मेयर भएर आइसके पछाडि मन्जु भण्डारीज्यू चाहिँ उपमेयर हुँदाखेरि उहाँलाई आर्थिक अधिकार दिनको निम्ति सुनिश्चित गरेको कुरा हो। यो कुरा सिङ्गो धरानलाई थाहा छ। त्यसको चाहिँ लडाइँको अधिकार प्राप्तिका निम्ति आफ्नो नेताको चाहिँ उपमेयरको रक्षाका निम्ति लड्ने एउटा योद्धा मै तपाईँलाई स्पष्ट छ। अब आज फेरि त्यो हुँदैन भनेर कसरी भन्न सकिन्छ? अर्को कुरा पोहोर चाहिँ अब त्यो मेयर भिजन पोहोर पनि पास भयो, उपमेयर भिजन पास भयो चाहिँ दुधो हातले पड्काएर पास भयो, यसपालि हुँदैन। यो त मौसमी कुरा भएन भने के भन्नु पर्यो? घाम लाग्दा यो कुरा नहुने, पानी पर्दा यो नहुने भन्नु पर्यो। आज घाम पानी दुइटै परिरहेछ यहाँ, के होइन भने त तपाईँको चाहिँ हुन्छ भने पोहोर भएको यसपालि पनि हुन्छ होइन। साँच्चै चाहिँ तपाईँको मेरो उपमेयर तानासार भएर गए यो चाहिँ रोक्नुपर्छ भन्ने हो भने त सुरु डे वानदेखि हुँदैन नि त। मैले अहिले अस्ति बिहिबारको बैठक खुल्ला कुरा गरेँ, त्यो चाहिँ कार्यपालिका सञ्चालन ऐनको विषयमा साथीहरूले कुरा उठाउनुहुन्छ, भन्नुहुन्छ होइन, कतिवटा एनजिओहरू भन्नुहुन्छ होइन म भोलि मेयर भयो भने त म तुरुन्तै खारेज गर्छु भन्नुहुन्छ। त्यो भन्ने कुरा हो, बाहिर हुँदा कति मिठो हुन्छ चाहिँ।
हाम्रो मेयर साहब बाहिर हुँदा मिठै भयो धेरै कुरा, अहिले भित्र आउँदा नमिठो हुन्छ। यो यस्तै हो, यो सत्ता बाहिर हुँदा र सत्ता चाहिँ भित्र हुँदा, नगरपालिकाको गेट बाहिर हुँदा र गेटभित्र हुँदाको चाहिँ जिम्मेवारी त फरक हुन्छ। बाहिर हुँदा आन्दोलनकारी हुन्छ, भित्र हुँदा चाहिँ तपाईँको नगरको प्रमुख हुन्छ, दायित्वले थिच्छ होला, जिम्मेवारी थिच्छ होला। बाहिर त जति उफ्रेर चाहिँ जता त चढे पनि भयो, तर यहाँ त आइसके पछाडि त फेरि धरानको मेयर भनेपछि त जहाँ पनि चढ्न भएन, जे पनि बोल्न भएन होला, त्यसका सीमा र कमजोरी होला। त्यसो भएर मेरो चाहिँ सबै साथीहरूलाई के आग्रह छ भने, अझ चाहिँ सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यूहरूलाई के आग्रह छ भने, भएका कुरामा चाहिँ तपाईँको मौसमी कुरा नगरौँ। हुन्छ भने हुन्छ, मेरो पार्टीको मान्छे जित्दाखेरि चाहिँ हुन्छ, फल्ना पार्टीको भयो भने चाहिँ हुँदैन भन्ने कानुनमा त काहीँ लेखा छ लाग्दैन। मैले पनि दुई कार्यकालमा फेरि 7 वर्ष पढेँ चाहिँ स्थानीय चाहिँ तपाईँको सरकार सञ्चालन ऐन पनि पढाएको छु, कार्यपालिका सञ्चालन पनि पढाएको छु, हामीले पढ्यौँ नि त, त्यो त काहीँ मैले व्यवस्था गरेको देखिनँ। त्यसो भएर मेरो चाहिँ आग्रह के भन्दाखेरि हामी धरानलाई रमितेको सहर बनाउनु हुँदैन। धरानलाई फेरि तपाईँको चाहिँ बहुमतको लहरबाट चाहिँ चल्ने सहर पनि बनाउँदैन। यो दम्ब पनि हो, हामीले दम्बीहरूको सहर धरान बनाउँदैन। कहिलेकाहीँ मेयरको अधिकारले मेयरमा दम्ब, कहिलेकाहीँ ठुला पार्टीहरूको चाहिँ तपाईँको सङ्ख्याको आधारमा दम्ब। मैले यो कार्यपालिका भन्ने गरेको छु। पहिला मैले चाहिँ उदाहरण दिएको थिएँ, वाजपेयीले, भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीले संसदमा भन्नुभएको छ 13 दिनको चाहिँ तपाईँको उहाँको सरकार ढल्दाखेरि, यो मुलुकमा, यो गणतन्त्रमा, यो लोकतन्त्रमा सङ्ख्या बलको अगाडि हामी शिर झुकाउँछौँ, सम्मान गर्छौँ, सङ्ख्या बललाई हामी मान्छौँ। तर यसको अर्थ चाहिँ नि सङ्ख्या बलका आधारमा कुनै पनि निर्णयलाई अनिर्णयको बन्दी बनाउन कसैलाई छुट छैन। हामीले चाहिँ हिजो साथीहरूले भन्नु गुम्रामा राख्ने भन्नुभयो, त्यो कुरा मैले असहमति जाहेर गरेँ। जे भने पनि उहाँहरूको दलबाट आएका चाहिँ दुईटा चाहिँ तपाईँको जो प्रतिनिधि हुनुहुन्छ स्रोत अनुमान तथा श्रेणी समितिमा, उहाँहरूले आफ्नो पार्टीमा लगेर आफ्ना चाहिँ अध्यक्षहरूलाई चाहिँ कार्यपालिका सदस्यलाई भन्ने होला नि त, हाम्रो असहमति यहाँ थियो, यहाँ सहमति थियो, यति छलफल गऱ्यौँ भनेर 17वटा बैठकको चाहिँ पेपर लगेर दिएको भए त आज समस्या हुँदैन थियो नि त। कि उहाँले दिएर पनि उहाँहरू थाहा नभएको भनिरहनु भएको छ, कि उहाँले दिनुभएको, दुईटा मिलाएको समस्या त हो। मैले अलिक खुल्ला खुल्ला बोलेँ। मलाई के लाग्छ भने त्यहाँ दलभित्र अलिअलि समस्या छ, त्यो समस्या चाहिँ कार्यपालिकाभित्र प्रकट भइरहेको छ, त्यहाँ ती मिलाएर आउनुपर्छ भन्ने कुरा हो। मैले खुल्ला पनि कुरा गरेँ, कहिलेकाहीँ व्यक्तिगत टकराव हुने गर्छ। मैले उपमेयरज्यू र मेरो सम्बन्धको उदाहरण पनि दिएँ। हामी अहिले खुल्ला बोल्छौँ नि, धरान त खुल्ला छ, तर धरानमा त हाम्रो चाहिँ बैठक खुल्ला खुल्ला जाने गरेको छ। यहाँ हामी बोल्दा बोल्दा अहिले कतिजनाले कतिवटा चाहिँ कमेन्ट लाइक गर्न सक्ने खालको वातावरण बनेको छ होइन। त्यसो भएर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि धरान ढिलो भयो, धरानमा बजेट बन्ने निर्माण प्रक्रिया ढिलो भयो, तर ढिलो भयो त अझै ढिलो गर्नको निम्ति हामीलाई छुट छैन। त्यसो भएर चाहिँ तपाईँको घाटा बजेट नबनाऊ भन्ने कुरा पनि आउँछ, नबनाउनु त ठिक छ, तर के भन्दाखेरि पैसा चाहियो भन्नु त फेरि कहाँबाट ल्याउनु त? मैले धेरै साथीहरूले अस्ति बोलेको सुने, मेरो वार्डलाई अलिक भएन भन्नुहुन्छ, अलिक हेर्नु पऱ्यो भन्नुहुन्छ। हेर्नु त अब गएर चाहिँ यसो आँखा लगाएर हेर्नु त हुँदैन होला, पैसाले हेर्ने होला, पैसाले हेर्ने त स्रोत चाहियो होला नि त। भनेपछि हामीले चाहिँ पहिलो वर्ष घाटा बजेट बनाएको होइन भन्ने कुरामा तर्कसङ्गत ढङ्गले मैले चाहिँ नि अङ्कै प्रस्तुत गरेको छु। म भोलि मेयर भयो भने चाहिँ घाटा बजेट ठिक, मेरो कोष पनि ठिक, उपमेयर कोष पनि ठिक, म मेयर भएर उपमेयर अर्को पार्टीको आयो भने चाहिँ फेरि उपमेयर कोष हुँदैन भन्ने खालको नीति र विधिबाट हामी चल्यौँ भने त्यसलाई चाहिँ गर्ने कुरा हुँदैन। म चाहिँ साथीहरूलाई आग्रह गर्छु, हामी भएका साथीहरू दोधारे कुरा गर्नु भएन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर फाइट गर्नु को आएको छ मिलेर जाने हो, व्यक्तिगत दुश्मनी छैन, कसैले कसैको श्रीमती लगिरहेको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला, ऊ वडा अध्यक्ष भएकोले कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहला, त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ छेलेर पास गर्ने भनेको त होइन नि त, आफै जानुभयो कोही बैठकमा चाहिँ उहाँहरू हुनुहुन्छ, यो विषयगत समितिहरू उहाँहरूकै चाहिँ बहुमतमा छ, ब्रेकडाउन उहाँहरूले गरेर पठाउनु भएको छ होइन। विषयगत समिति म दुई कार्यकाल वडा चाहिँ कुनै पनि विषयगत समितिको सभापति छैन, किन छैन त? बहुमत नभए त होइन, नभए सबभन्दा चाहिँ पावरफुल चाहिँ समितिको सभापति हुन्थ्यो होला, त्यो क्षमता योग्यता थियो होला मसँग, त्यो भएरै जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभए हो नि त। त्यसो भएर तपाईँहरूले यो अङ्कलाई पनि गहिरो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ 74देखि लिएर अहिले 81-82सम्मको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। हामीले घाटा बजेट बनाउँदै आयौँ, अनि यति बनाउनु सल्लाह हुन्छ नि त, 2 अरब 20 करोडको घाटा बजेटमा 50 करोड घाटा छ भने होइन 10% घटाउँ न भन्यो भने भएको बनेको बजेटमा 10% कटाएर चाहिँ कार्यान्वयन गर्ने भनेर लेख्दा भइहाल्छ निर्णय त मिल्दा हुन्छ नि त, होइन? शब्दमा आपत्ति हो त्यो शब्दमा यता लेखौँ भन्दा पनि हुन्छ त, होइन? छलफलद्वारा चाहिँ हरेक समस्याको हल गर्न सकिन्छ, तर छलफल र संवादबाट भागेर समस्याको हल हुँदैन। यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र हामी सबैले के स्पष्ट बोल्न सक्नुपर्छ भन्दाखेरि हामीलाई धरानी जनताले हेरिरहेको छ, सिङ्गो चाहिँ नेपाली भाषी विश्वमा रहेका सबैले हेरिरहेको छ। हामीले जिम्मेवार भएर धरानको विकास, प्रगति र उन्नतिका निम्ति धरानी जनताले हामीलाई मत दिएर पठाएका छन्। हाम्रो दृष्टिकोण फरक हुन सक्छ, बाटाहरू फरक हुन सक्छन्, तर उद्देश्य चाहिँ धरानको विकास र प्रगति नै हो। त्यसका निम्ति हामी जिम्मेवार हुन जरुरी छ र संवाद र बातद्वारा चाहिँ समस्याको हल गर्न जरुरी छ। यदि स्रोत अनुमान समितिमा केही नमिल्या हो भने त त्यो सदस्यहरूले बैठकको माग गर्नु पर्यो, त्यो छलफल गरौँ न, हामी छलफल गर्नु तयार छौँ, छलफल गरौँ। तर तपाईँको चाहिँ अब सबै कुरो 17चोटि बसेर सकेको कुरोमा फेरि चाहिँ नयाँ ढङ्गमा जाँदाखेरि यहाँ वडाजीहरूले सिलिङ पाइसक्नुभयो, बनाइसक्नुभयो, कति टोलमा तँलाई यो बजेट परिसक्यो भन्नु भइसक्नु होला, अब भोलि त परे नपर्ने होइन। छलफल गरौँ हो, छलफल गरेर निकास दिन जरुरी छ। अघि सोह्रको अध्यक्ष राख्दै हुनुहुन्थ्यो, मेयर साहबको एउटा सुझाव छ, मेयर साहब यो खोला भनेपछि तर्सिनु हुन्छ, त्यस्तो खालको बरु धामी सामी लगाउनु होला, यो खोला सानोमा तपाईँलाई खोलाको तर्साएको थियो भने होइन, त्यस्तो खालको छ भने धामी सामी खोजेर लगाउनु होला। आफ्नो चाहिँ भाषा भाषी जात अनुसारको चाहिँ बिजुवा सिजुवा फेदाङमा के हो त्यो लगाउनु होला। कम्तीमा चाहिँ त्यो खोलाले हामीलाई दुःख दियो, अब खेतभन्दा माथि छ खोला, कसैले चाहिँ तलमाथि गर्छ भनेर लाग्नु तपाईँ नै बस्नु नगरपालिका लिएर, ती कति दिन बस्ने त्यहीँ बसेर चाहिँ खन्नु, त्यहाँदेखि तपाईँ काठो पातमा थुपार्नु, बेच्नु, तर धरानलाई आम्दानी चाहियो, धरानलाई आम्दानी चाहियो नि त। यदि चाहिँ 15-20 करोड त्यहाँबाट आम्दानी भयो भने त हुने हो नि त, हाम्रो घाटा बजेट चाहिँ तपाईँको घटेर जान्छ। हाम्रो गिटी बगाएर चाहिँ तल लगेर राखेको छ, इटरीले चाहिँ बडा क्षेत्र हाँसेर मास्टर हेरेर हो मूर्खहरू भेट भयो, हामीलाई आम्दानी भइरहेको भनिरहेका छन्। हामी चाहिँ त्यही खोलाले पैसा दिनुपर्ने ठाउँमा जाली लगाएको लगाई लगाएको लगाई कुदेको कुदै कुदेको कुदै कुदेको कुदै छौँ, पैसा आउने ठाउँमा खर्च गरिरहेको छौँ। योबाट मुक्त हुनुपर्छ। हामी चाहिँ तपाईँको जुन चाहिँ शब्द छ, तपाईँलाई होला भलै हिजो चाहिँ पहिलो चाहिँ वर्षमा तपाईँलाई चाहिँ भर्खर आउनु, जोसमा रातमा आउनु, तापमा आउनुभयो, अब त कुदै जानुभयो, अब त्यसलाई इगोको रूपमा लिएर चाहिँ मैले खोला बोल्नु होला, खोला खन्नु हुँदैन भनेर अब त्यही पक्रेको पक्रे कार्यकाल सक्नुपर्छ। अब मैले खनिहालेँ भने त अब चाहिँ फेरि पृथ्वी पल्टिहाल्छ जस्तो गरेर पनि गर्नु होइन। हामी सबैले एउटा एउटा हट पक्रेर बस्नु हुँदैन। यो हट पक्रेर इगो राखेर प्रतिशोध राखेर धरानको प्रगति र उन्नतिका निम्ति हामी बाधक बन्नु हुँदैन। यो चाहिँ हट गर्ने ठाउँ, प्रतिस्पर्धा गर्ने ठाउँ, एक अर्काको चाहिँ सिद्धान्त बनाउने ठाउँ होइन यो। यहाँ आएर चाहिँ सिद्धान्तको प्रतिपादन उत्पादन हुने ठाउँ होइन यो। बाहिरै बसेर पनि किताब लेख्न सकिन्छ, पार्टी बनाउन सकिन्छ, सिद्धान्तको प्रतिपादन उत्पादन गर्न सकिन्छ, त्यो सम्भव छ। त्यसो भएर चाहिँ मेरो आग्रह छ सबैलाई, धरानप्रति जिम्मेवार हुन जरुरी छ। हामीले चाहिँ बजेटलाई व्यवस्थित गर्नुपर्छ। सबैका चाहिँ मैले अस्ति भने चाहिँ महिला ढुङ्गा कुरा त्यो भने होइन, मलाई चाहिँ वाडामा सिलिङ कम भयो भनेर साथीले भनिरहनु भएको छ, फेरि के भन्नुहुन्छ भने बजेट चाहिँ घाटा भयो भन्नुहुन्छ। 2 अरब 20 करोडको बजेट बनाएर चाहिँ नि वडा पैसा पठाउनु पुगेको छैन भन्नुहुन्छ, फेरि 1 अरब 60 करोड बजेट बनाऊ भन्नुहुन्छ। के भनेको थियो चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ मासु खाम भने जस्तो कुरा हो। पैसा भन्दाखेरि ऋण पनि नकाटौँ छैन खाम के खाम भनेर त्यो चाहिँ केटाकेटी उफ्रे जस्तो भयो क्या, छिमेकी भाले काटी काट भने काटेर किन्नु पऱ्यो नि त, किन्नलाई पैसा चाहिएन, ऋण पनि नकाट्नु भन्छ, घरमा सुरक्षित छैन तर मासु चाहियो अरे भनेको कुरा हो। यो चाहिँ दोभाषे मौसमी चरित्रबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ यो कार्यपालिकामा आरोप लाग्ने गर्छ, सत्य बोल्ने मान्छे त गाह्रो छ। कहिलेकाहीँ यताको कुरा सत्य लाग्छ, सत्य बोलेको मान्छे यता गएर बोल्नु, यताको कुर्सीमा बस्नेहरूले चाहिँ उता चाहिँ टाँसी जस्तो अध्यक्ष चाहिँ अहिले उता पो चाहिँ भन्नुहुन्छ। घरिकाहीँ यताको कुरा सत्य लाग्छ, चाहिँ सत्यको पक्षमा बोलिन्छ, होइन उता पो टाँसे जस्तो वडा जस्तो भन्नुहुन्छ, फेरि बस्न पनि छेउै बस्नु त्यो छ। म कतै पनि टाँसेको छैन। मेरा कुरा के छन् भने सत्य र न्यायको पक्षमा मेरा कुरा प्रष्ट छन्। कहिलेकाहीँ हाम्रा चाहिँ युट्युबर साथीले भन्नुहुन्छ होइन हौ अध्यक्ष त उता उता गएछ भनेर हाल्नुहुन्छ तपाईँहरूले, हुन तपाईँहरूको टिआरपी बढ्ला के के हो त मलाई भन्नु त आउँदैन, बढ्ला, फाइदै होला, तर अध्यक्ष जहाँ थियो ती इमानका साथ उभिएको छ। न्याय र चाहिँ तपाईँको न्यायका निम्ति, सत्यका निम्ति जहिले पनि उभिएको छ। जसले चाहिँ तपाईँको न्याय पक्षमा मत राख्छ त्यसका निम्ति उभिएको छ। आज धरानको बजेट पास गर्नका निम्ति अपरिहार्य छ, आवश्यक छ। अबको 10-12 दिन बजेट पास गर्ने चाडबाड आउँछ, कर्मचारीको तलब, हाम्रा चाहिँ विपद व्यवस्थापनका समस्या, भुक्तानीका समस्या सबै कुरा छन्। त्यसको जिम्मेवारी चाहिँ होइन फल्नाले उठेर गएर बजेट पास भएन भनेर भन्ने छुट मलाई पनि छैन। मैले पनि मेरो ठाउँबाट जिम्मेवारी लिनुपर्छ, त्यसका निम्ति पहल कदमी गर्नुपर्छ। म मेरो ठाउँबाट जिम्मा लिन र पहल कदमी गर्न तयार छु। सबै तत्त ठाउँबाट चाहिँ जिम्मा लिन र पहल कदमी लिन तयार हुनुपर्छ र चाहिँ तपाईँको बजेट पास गर्नुपर्छ। बजेट पास गर्ने निम्ति वार्ता संवाद छलफलद्वारा हुनुपर्छ, भएन भने विधि बनाउनुपर्छ। विधि किन बनाएको भन्दाखेरि बहुमत अल्पमत किन बनाएको त? त्यो विधि बनाएको छ नि त, त्यहाँबाट पनि गर्ने हो, अधिकारको प्रयोगद्वारा हुनुपर्छ। तर भरसक्कै त्यो परिस्थिति निर्माण नहोस्। हाम्रो साझा सहमतिबाट धरानका सबै जनप्रतिनिधिहरूको 30वटा हात चाहिँ ताली बजेर यो धरानको बजेट बनोस्, त्यसका निम्ति हाम्रो पनि प्रयत्न रहन्छ। मिडिया मार्फत म चाहिँ साथीहरूलाई सन्देश पनि दिन चाहन्छु, तपाईँहरूले त्यो ढङ्गको जिम्मेवारबाट आउनुपर्छ र धरानको बजेट निर्माण गर्नुपर्छ। त्यसो भएर घाटा बजेट चाहिँ न्यूनीकरण गर्नलाई, आम्दानीको स्रोत सुनिश्चित गर्नलाई हामीले चाहिँ हाम्रा तपाईँको चाहिँ खोलाहरूलाई व्यवस्थापन गर्ने, खोलाजन्य पदार्थहरूको बिक्री वितरण गर्नुपर्छ। फेरि यो बोलिरहँदाखेरि खोलाको ठुलो ठेकदारको रूपमा चाहिँ विकास भएको छ। ट्र्याक्टरको ट नभएको मान्छे, टिफरको ट नभएको मान्छे, जेसिबीको ज नभएको मान्छे, खोलासँग कुनै सम्बन्ध नभएको, धरानमै जन्मेकोले सहज खोला सेउती खोलामा सिमल राखेर खेल्यो होला, त्यो बाहेक अरू सम्बन्ध नभएको मान्छे, व्यापारको हिसाबले खोलाजन्य पदार्थसँग दूर दूरको सम्बन्ध नभएको मान्छेलाई यसो हेर्छ चाहिँ कहिले मेरो घरतिर होइन 17को अध्यक्षले त बाल्न बेच्न राम्रै गरेको छ। तपाईँहरूले बनाइदिनु भयो फेरि यहाँ हाम्रो मेयर साहब तपाईँहरूले ट्याक्क खेपिनुहुन्छ। अब उहाँका शुभचिन्तक ट्र्याक्टर छेउमा मेरो फोटो छेउमा ट्याक्क राखिदिएको छ, टिपर छेउमा जेसिबी ट्याक्क राखिदिएको छ, त्यो कारणले बोल्नु। तर तपाईँहरूलाई के थाहा छ, धरानमा पत्रकारिता गर्ने, धरानमा जन्मेका, मलाई चिन्ने, म त ओलाङ सोलाङ भर्खर आएको होइन नि, यी जन्मेको, यी हुर्केको, यी पढेको, मेरा बारेमा त राम्रो राम्रो सबै थाहा छ नि त यहाँ। मेरो चाहिँ खोलासँग कुनै सम्बन्ध छैन। र पनि तैँले खोला चाहिँ बेचुवा, खोलाको ठेकदार, बजिया खोला खान नपार, मैले त खोला ठेक्का लगाउँ भन्ने हुँदैन। भरे बेलुका चाहिँ तपाईँको फोन आइहाल्छ, अब आए पनि बारी परेको छ अहिले त, बारी परेको छ, आएर भने त लाग्दैन अहिले फेरि साथीहरूले गाली गर्दा हुन्छ, त्यो फरक पर्दैन। म चाहिँ अब त्यो गाली गर्ने ठाउँ छैन साथीहरू। सुरुबाटै चाहिँ मैले देवानबाट चाहिँ अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, होइन असत्यका विरुद्ध आफ्नो आवाज चाहिँ बुलन्द राखेको छु। मैले आफ्नो परिचय त्यही ढङ्गले स्थापित गरेको छु। किन भन्दाखेरि म असत्यको विरुद्धमा बोल्नका निम्ति एकै हिचकाउनु छैन। त्यो जनताले चाहिँ आज नबुझे भोलि बुझ्छ, सत्य र न्यायको सधैँ जित हुन्छ भन्ने दृढ मेरो आत्मविश्वास छ। त्यो लाइनमा मेरो सधैँ प्रतिबद्धता रहन्छ। म अन्त्यमा के आग्रह गर्छु भने हामीले हर त्यागेर धरानको बजेट निर्माणमा जिम्मेवार हुन लाग्नुपर्छ, आम्दानीको स्रोतलाई सुनिश्चित गर्नुपर्छ। मैले चाहिँ बैठकबाट जाने साथीहरूलाई पनि मेरो आग्रह छ, मेरो साथलाई पनि आम्दानीको स्रोतलाई सुनिश्चित गर्नका निम्ति ठोस पहल गर्ने म आग्रह गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ सबैले कुराहरू पालै पालो राखिराखेकै छौँ। अब यहाँ कुरा के आयो भन्दाखेरि यो खोला ठेक्का लगाउने, यो खोला ठेक्काको विरुद्धमा के अरे को, त्यसको पक्षमा को भन्ने कुराहरू नै अहिले चाहिँ उठान भइराखेको कुरा छ। अब यो हाम्रो बुझाइ अलिकति तर एकै खालको नभएको स्थिति हो। अब यो खोला च्यानलिङ गर्ने हामी आफैले गरौँ भन्ने कुरामा पहिलो तपाईँको चाहिँ बैठकदेखि नै कन्भिन्स छु। तर खोला ठेक्का लगाएर अरूलाई दिने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अलिकति होइन मापदण्ड विपरीत उत्खननहरू भएको त्यो कुराहरू मैले आफैले पनि देखेको भोगेको कारणले ठेक्का लगाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो असहमति रहेको त्यो छ। च्यानलिङ गरेर तपाईँको चाहिँ त्यसलाई सदुपयोग गर्ने के गर्ने भन्ने कुरामा चाहिँ म अझै पनि उसमै छु। अब कतिपय ठाउँमा खोला उकास भएको छ, कतिपय ठाउँमा गहिरिएको छ। जस्तै धरान 16मा पूर्व भाषालाई पछाडि गहिरो भइसक्यो होइन। बगरकोटको पुल अस्तिको दिन मैले हाम्रो त्यही हिजो सुरजजीलाई पनि देखाएँ, त्यसको त्यो पुलको जगै निस्किसक्यो।
गहिरिएको पनि छ नि त कति ठाउँ भने फेरि सेरा खोलाको चाहिँ पुललाई छुन आँटेको। अनि अलि मासतिर हेरेको त ठुल्ठुलो ढुङ्गा होइन, भैँसी जत्रो जत्रो ढुङ्गा पनि रास भएको रहेछ, त्यो चाहिँ खेतभन्दा पनि अल्गो रहेछ। र त्यस्ता ठाउँहरू कतिपय ठाउँमा चाहिँ अब गहिरिएको पनि छ, सबै पुरेको मात्रै छैन, गहिरिएको पनि छ, कतिपय ठाउँमा पुरेको पनि। त्यस्तो ठाउँहरूलाई हेरेर च्यानल गर्नु, त्यो त मैले यहाँ के अरे एजेन्डामा पनि लिएको छु आज है। र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी जाउँ, त्यसमा त्यसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अब यहाँ बजेट बनाउने भन्ने कुरामा चाहिँ अब सबै मिलेर गर्नुपर्छ भन्दा भन्दै अब उहाँहरू यसरी पत्र दिएर जानुभयो। संवादको पहल होइन, अहिले यो बैठक सकेर पनि हामी त्यहाँ बस्नुपर्छ मेरो कार्यकक्षीले। अब कसरी यसलाई चाहिँ निकास दिएर जाने भन्ने कुरा नैतिकताको हिसाबले उहाँहरूले जो जसले यहाँ ब्रेकडाउन पठाउनु भएको छ उहाँहरूले साइन गर्नुपर्छ भन्दा फेरि दलको विप भन्दो रहेछ, के भन्दो रहेछ, गाह्रो यो चिज छ। र हामीले केही निर्णय पनि गरेका छौँ, केही कुराहरू त्यो पनि लेख्नुपर्छ है, त्यसलाई भेरिफाई पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। प्रमुख प्रशासकीय अधिकृत र अब हामी निर्णय गर्ने हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारीले दुवैजनाले इनिसिएसन गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र दर्शकहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। केही कुराहरू छ अहिले हामी।